समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
मोबाइलबाट इन्टरनेट चलाउने प्रयोगकर्ताका लागि अबको केही महिनामा नेपालमा एउटा नयाँ उपहार आउँदैछ, 4G। 4G अर्थात् चौथो पुस्ताको मोबाइल इन्टरनेट सेवा नेपालमा पहिलो पटक नेपाल टेलिकमले सुरु गर्दैछ। नेपाल टेलिकमको तयारी अनुसार पुस 1 गतेदेखि काठमाडौँ र पोखराका मोबाइल प्रयोगकर्ताले तीव्र गतियुक्त 4G internet चलाउन पाउनेछन्। हाल लाखौं प्रयोगकर्ताले 3G मार्फत मोबाइल इन्टरनेट प्रयोग गरिरहेका छन्। अब 4G आएपछि के हुन्छ त? खास के हो यो प्रविधि? कसरी प्रयोग गर्ने? कति पैसा लाग्छ? के 3G चलाउनेहरू स्वत 4G मा अपग्रेड हुने हुन्? 4G mobile internet सेवाका बारेमा केही आधारभूत जानकारी हामी दिँदैछौँ। के हो 4G? 4G भनेको फोर्थ जेनेरेसन वायरलेस अर्थात् चौथो पुस्ताको तार रहितको इन्टरनेट डाटा प्रविधि, जुन मोबाइल इन्टरनेट प्रविधिमा सबैभन्दा पछिल्लो प्रविधि हो। पछिल्लो प्रविधि भएको हुनाले स्वाभाविक रूपमा 4G 3G भन्दा तीव्र गतिको हुन्छ। नेपाल टेलिकमले सञ्चालन गर्न लागेको 4G इन्टरनेटको न्यूनतम स्पिड 30 MB प्रति सेकेन्ड हुने नेपाल टेलिकमकी प्रवक्ता प्रतिभा वैद्यले जानकारी दिइन्। 3G भने 14 MB प्रति सेकेन्डमा चल्छ। ITU को मापदण्ड अनुसार 100 मेगाबिट्स प्रति सेकेन्ड गतिको इन्टरनेट सहितको सेवालाई 4G भनिन्छ। विभिन्न देशमा टेलिकमहरूले 100 MB भन्दा कम क्षमतामै 4G सेवाका रूपमा चलाइरहेका छन्। नेपालमा सञ्चालन हुन लागेको 4G भने न्यूनतम 30 मेगाबिट्सको हुनेछ। भारतीय कम्पनीहरूले 40 मेगाबिट्स प्रति सेकेन्ड गतिलाई 4G को वर्गमा राखेका छन्। 4G सेवामा mobile web access, IP telephony, gaming service, high definition mobile TV, video conferencing, 3D television र क्लाउड कम्प्युटिङ पनि पर्दछन्। 3G भन्दा कति फास्ट? टेलिकमकै प्रवक्ता वैद्यका अनुसार कम्पनीले सुरु गर्न लागेको 4G 3G को तुलनामा कम्तीमा पनि दोब्बर गतिको हुन्छ। 3G को अधिक गति 14 मेगाबिट्स प्रति सेकेन्ड हो भने 4G को न्यूनतम गति नै 30 मेगाबिट्स हुनेछ। सिग्नल कमजोर भएको अवस्थामा 3-4 मेगाबिट्सको स्पिडमा पनि अहिले 3G चलिरहेको छ। तसर्थ 4G सेवा सुरु हुनु भनेको मोबाइलमै तीव्र गतिको इन्टरनेट हुनु हो, जसले गर्दा तपाईले मोबाइलबाटै बिना बफरिङ टाइम भिडियो हेर्न सक्नुहुन्छ। ठूलो क्षमताका फाइलहरू अपलोड वा डाउनलोड गर्न सक्नुहुन्छ। इन्टरनेट स्पिडका कारण फेसबुक, म्यासेन्जर, भाइबर, स्काइप जस्ता म्यासेजिङ एपहरूमा कुरा गर्दा आवाज नबुझिने समस्या पनि हुने छैन। 4G सुरु हुँदा पनि 3G नै चलाइराख्न पाइन्छ। टेलिकमले टेक्नोलोजी न्युट्रल विधि अनुसार यो सेवा सुरु गर्न लागेको हो। अर्थात् सेवाग्राहीले आफूले चाहेको अनुसार नेटवर्क अपरेटर र फ्रिक्वेन्सी चेन्ज गरेर सेवा प्राप्त गर्न सक्नुहुन्छ। तपाईले चाहेको बेलामा मात्र 4G सेवा लिन सक्नुहुन्छ। आफ्नो आवश्यकता अनुसार कुनै बेला 3G र कुनै बेला 4G internet चलाउन सक्नुहुन्छ। अर्थात् तपाईले 4G option of गरेर 3G वा 2G मा इन्टरनेट चलाउन सक्नुहुन्छ। कुन अवस्थामा 4G र कुन अवस्थामा 3G चलाउनु उपयुक्त हुन्छ? उच्च गतिको इन्टरनेट आवश्यक भएको अवस्थामा 4G सेवा लिनुपर्छ। मल्टिमिडिया, भोइस, तस्बिर, ग्राफिक्सको प्रयोगमा 4G प्रयोग गर्दा सेवा सहज हुन्छ। तर सामान्य अवस्थामा भने 3G नै उपयुक्त हुन्छ, किनकि 4G को लागत 3G को भन्दा महँगो हुन्छ। कम डाटा भएका वेबसाइट तथा एपहरू खोल्दा 3G नै पर्याप्त हुन्छ। ठूलो क्षमताका फाइल अपलोड वा डाउनलोड गर्न, भिडियो हेर्न, अनलाइन गेम खेल्न तथा 3D TV हेर्न 4G चलाउँदा राम्रो हुन्छ। कति महँगो पर्छ 4G? विश्व बजारमा 4G को मूल्य 3G को तुलनामा 2 देखि 5 गुणासम्म महँगो पर्ने गरेको छ। तर नेपालमा भने टेलिकमले तीनवटा मोडालिटीमा मूल्य निर्धारण गर्न खोजिएको टेलिकमकी प्रवक्ता वैद्यले जानकारी दिइन्। सम्भव भएसम्म 3 सेवा अनुसारकै मूल्यमा 4G सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ।
प्रिमियम दरमा 3G भन्दा महँगो गर्ने र सकेको अवस्थामा छुटसहित 3G भन्दा कम शुल्कमा सेवा दिने गरी मूल्य निर्धारण गर्ने गरी काम भइरहेको वैद्यले बताइन्। 4G सेवाको मूल्य कति राख्ने भन्ने विभिन्न विकल्पमा छलफल भइरहेको र अहिले नै तय भइ नसकेको उनले जानकारी दिइन्।